हेलो, म्यासेज लेख, च्याट बक्समा लेख्नु होला है, साउन्ड आएको छ कि छैन। ल है त सर, सोहेल गुड इभिनिङ है, गुड इभिनिङ। ल सोहेल पनि हजुरले पढाउनुहोस् न, ल सोहेल पढाउन है, पहिला यो बिल्डिङ पढिसकौँ न है, सोहेल सर्वे त्यसको कुराहरू पछि गरौँला। हामी हिजो टाइप्स अफ फाउन्डेसनमा थियौँ। टाइप्स अफ फाउन्डेसन सुरु गरेँ है त मैले। फाउन्डेसनकोमा पनि स्यालो फाउन्डेसनको टाइप्समा थियौँ है। यसमा चाहिँ तिनवटा टाइप्स पढ्यौँ हामीले। सर हजुरले सोहेल र हाइड्रोलिक्स पढाउनु है। तिनवटा टाइप्स पढ्यौँ हामीले। अब चौथो टाइप भनेको चाहिँ स्ट्र्याप फुटिङ। स्ट्र्याप फुटिङ भनेर लेख्नु होला। यो भनेको चाहिँ when two individual footings are connected by a beam known as strap beam, it is called strap footing. है। अनि यो चाहिँ के हुन्छ, यो used near property line
Hello viewers, civil engineering चौथो र पाँचौँ लेभलको लोकसेवा प्रिपरेसन फेरि एउटा सब्जेक्टको भिडियो लिएर आएको छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने योभन्दा पहिलोको भिडियो, पहिलोको पार्ट सबभन्दा पहिला हेर्नुहोस्, because half knowledge is most dangerous. त्यही भएर प्लेलिस्टमा जानुहोस्, subject wise part by part हेर्नुहोस्। If you are new, subscribe the channel and press all bell notification, जुन पोस्ट गर्ने बित्तिकै सबभन्दा पहिला तपाईँ कहाँ पुगोस्। भिडियो अपलोड टाइम साँझको 4 बजेदेखि लिएर 6 बजेसम्म सब्जेक्ट वाइज हुँदै रहन्छ। Okay, continue watch the class.
Property line with eccentric loading. हेर्नुहोस् है त, युज नियर प्रपर्टी लाइन भनेको के हो बुझ्नु पर्यो र इसेन्ट्रिक लोडिङ भनेको के हो बुझ्नु पर्यो हाम्रो स्ट्रिप फुटिङमा है। है sir, all in one book यो निम्सबाट हो है। हेर्नु त, स्ट्र्याप फुटिङ भनेको के रहेछ त? When two individual footings are connected by a beam known as strap beam, it is called strap footing. यो कनेक्टेड बाई अ बिम, कहिलेकाहीँ चाहिँ के भने हुन्छ त, बिम नभएर क्यान्टिलिभर बिम भने हुन्छ, एउटै हो है। क्यान्टिलिभर बिम भने हुन्छ अथवा बिम मात्रै भने हुन्छ, यो दुइटै चाहिँ के हो त, एउटै हो। एउटा बिमले कनेक्ट गरेको छ फुटिङ भने चाहिँ त्यसलाई के भन्छ त, स्ट्र्याप फुटिङ भन्छ। जस्तै यो हाम्रो दुईटा फुटिङ भयो, हेर्नुहोस् है त, यो दुईटा फुटिङलाई चाहिँ हामीले यसरी स्ट्र्याप बिम प्रयोग गरेर कनेक्ट गरेको छौँ भने प्लान है, यसरी स्ट्र्याप बिम प्रयोग गरेर कनेक्ट गरेको छौँ भने त्यसलाई स्ट्र्याप फुटिङ भनिन्छ। यहाँ चाहिँ के भयो त, यो भनेको स्ट्र्याप बिम भयो। अब यसलाई चाहिँ हामीले सेक्सन काटेर हेऱ्यौँ भने प्लान त्यो भयो, सेक्सन यसरी काटेर हेऱ्यौँ भने चाहिँ हेर्नुहोस् है त, हाम्रो फुटिङको सेक्सन यस्तो हुन्छ नि, दुईवटा फुटिङको सेक्सन यस्तो हुन्छ। अब यस्तो सेक्सनमा चाहिँ यो स्ट्र्याप बिमले के गर्छ त? यहाँबाट दुईटा यसरी कनेक्ट गरेको हुन्छ भने त्यसलाई के भन्छ? Strap footing. यसरी बुझ्नुहोस् है त, सेक्सन एट एक्स एक्स है। यसमा फिगर चाहिँ के लेख्नु पर्यो त? Strap footing. हेर्नुहोस् के त फिगर स्ट्र्याप फुटिङ के रहेछ त? यो दुईटा इन्डिभिजुअल फुटिङलाई हेर्नु त, दुईटा छुट्टै छुट्टै फुटिङलाई चाहिँ एउटा बिमले कनेक्ट गरेको छ भने यो बिम कहिलेकाहीँ बिम मात्रै भनेको हुन्छ, कहिलेकाहीँ चाहिँ क्यान्टिलिभर बिम भनेको हुन्छ। हो, त्यस्तो फुटिङलाई चाहिँ स्ट्र्याप, यो टोटल एज अ होल चाहिँ स्ट्र्याप फुटिङ भनिन्छ। र यो सेक्सन हेर्दा हेर्दा यहाँ चाहिँ यो चाहिँ स्ट्र्याप बिम भयो हैन, यो स्ट्र्याप बिम भयो, यो दुईटा चाहिँ इन्डिभिजुअल फुटिङ भयो। अब मैले यहाँ हेर्नु त युज नियर प्रपर्टी लाइन भनेको छ। यो प्रपर्टी लाइन भनेको चाहिँ के हो बुझ्नु पर्यो। सपोज हेर्नु त, सपोज यो दुईटा मैले यहाँ प्लान बनाएँ, जग्गाको प्लट बनाएँ, यो ए को जग्गा यो बी को जग्गा हैन, प्लटिङ गर्दाखेरि अनि यो लाइनलाई चाहिँ के भन्छ त? प्रपर्टी लाइन भन्छ। यो लाइनमा चाहिँ दुईटा मान्छेको जग्गाको बिचको लाइनलाई, जुन डिभाइडिङ लाइनलाई चाहिँ प्रपर्टी। एउटा कलम किन छेउमा छ? एउटा कलम किन हेर्नु है, म भन्छु अहिले यो प्रपर्टी लाइन भयो। यस्तो केसमा सपोज यो दुईजना बिच चाहिँ झगडा पर्यो रे हैन, घर बनाउनु पर्यो, घर बनाउनु पर्यो भने त स्पेस छोड्दैन नि त, यो पुरै स्पेस चेपेर बनाउँछ। यो स्पेस चेपेर यहाँ चाहिँ कुनै पनि खाली स्पेस नराखिकन आफ्नो आफ्नो जग्गामा चाहिँ पेलेर घर बनाउँदाखेरि के गर्छन् त? यहाँ चाहिँ यसरी यो इसेन्ट्रिक कलम लाउँछन् क्या। इसेन्ट्रिक कलम भने चाहिँ कस्तो त? यसले पनि इसेन्ट्रिक कलम लाउँछ, यसले पनि इसेन्ट्रिक कलम लाउँछ। कलम चाहिँ सिजीमा नभएर के त छेउमा हुन्छ। यो यहाँ चाहिँ सिजीमा छ कलम हैन, यहाँ चाहिँ सर्टन स्पेस यहाँ हुनुपर्ने कलम चाहिँ सर्टन इसेन्ट्रिसिटी ईमा गयो भने यसलाई इसेन्ट्रिक कलम भन्छ है। हेर्नु त, यो फुटिङको चाहिँ सिजीमा नभएर यता सर्टन इसेन्ट्रिसिटी छेउमा भयो। प्रपर्टी लाइनमा त यो छेउमा चेपेर बनाउनलाई छेउ भित्तामै कलम राख्नुपर्छ, अनि फुटिङ त यसरी सेन्टरमा राख्न मिल्दैन, त्यही भएर यस्तो इसेन्ट्रिक कलम प्रोभाइड गरिन्छ। र यो इसेन्ट्रिक कलममा लाग्ने लोडलाई चाहिँ के भन्छ त? इसेन्ट्रिक लोडिङ भन्छ। अब के बुझ्नुहोस् त, स्ट्र्याप फुटिङ भनेको प्रपर्टी लाइनको नजिक हुन्छ, अनि प्रपर्टी लाइनको नजिक चाहिँ हामी इसेन्ट्रिक कलम्सहरू प्रोभाइड गर्छौँ, जसले गर्दाखेरि इसेन्ट्रिक लोडिङ आएको हुन्छ। युज नियर प्रपर्टी लाइन भन्यो भने स्ट्र्याप बिम लाउनु पर्यो। एउटा सोधेको क्वेसन हेरौँ है त, यहाँ त सिम्पल क्वेसन सोधेको छ, गण्डकीको फिफ्थमा सोधेको क्वेसन म एउटा तपाईँहरूलाई चाहिँ यहाँ लेखाउँछु। मैले यो मेटाइदिएँ है त, मेटाइदिउँ नत्र स्क्रिनसट लिनु होला है। ओके, मेटाइदिएँ, अलि ढिलो आउनेले स्क्रिनसट लिनु होला। अब हेर्नुहोस् है त, एउटा क्वेसन एमसिक्यू कस्तो सोधेको छ। एमसिक्यू गण्डकीको फिफ्थमा सोधेको छ, फिफ्थमा 2078मा सोधेको क्वेसन। क्वेसन सिम्पल क्वेसन छ। When two or more footings are connected, when two or more footings are connected by a beam, it is हेर्नुहोस् है त, अप्सनमा बिम फुटिङ, बीमा स्ट्र्याप फुटिङ, सीमा combined footing, mat footing.
डीमा म्याट फुटिङ। ल हेर्नु त, क्वेसन यसरी सोधेको छ, सोधेको क्वेसन। त्यही भएर पास्ट क्वेसनलाई हेर्ने बानी बसाल्नु होला। लोकसेवाको तयारी गर्दा पास्ट क्वेसन हेर्ने बानी भनेको। अब यहाँ हेर्नु त, कतिले चाहिँ कनेक्टेड बाई बिम भनेको छ, बिम शब्द आएछ, त्यही भएर बिम फुटिङ भनेर सिधै लगाइदिन्छ, तर त्यो होइन। अघि मैले लेखाइसकेँ, दुईवटा फुटिङलाई चाहिँ एउटा बिम अथवा क्यान्टिलिभर बिमले कनेक्ट गरेको छ भने स्ट्र्याप फुटिङ हुन्छ भनेर है। अब अर्को एउटा सोधेको क्वेसन गण्डकी फिफ्थमै हेर्नु होला है त। According to Rankine's formula, the minimum depth of foundation is, minimum depth of foundation is A मा P by W 1 plus sin theta by 1 minus sin theta whole square, B मा P by W 1 minus sin theta by 1 plus sin theta whole square, C मा P by W 1 minus cos theta by 1 plus cos theta whole square, D मा चाहिँ P by W 1 plus cos theta by 1 minus cos theta whole square। जहाँ P भनेको चाहिँ के हो त? P भनेको सेफ पर्मिसिबल प्रेसर, W भने वेट अफ सोइल, थीटा भने एङ्गल अफ रिपोज। हेर्नुहोस् त, यो दुइटै क्वेसन चाहिँ गण्डकी फिफ्थमा सोधेको क्वेसन हो है, गण्डकी फिफ्थमा सोधेको क्वेसन। ल फर्स्टको त मिलाइहाल्नुभयो, स्ट्र्याप फुटिङ हो भनेर नझुक्किनु, बिममा बिम होइन। अब एकोर्डिङ टु ऱ्यान्काइन्स फर्मुला त मिनिमम डेप्थ चाहिँ कति हुनुपर्छ फाउन्डेसनको भनेर ए भन्नुभएको छ, कसैले चाहिँ बी भन्नुभएको छ। यसको करेक्ट एन्सर चाहिँ बी हो। अब हेर्नुहोस् है त, यहाँ कति चाहिँ कन्फ्युज हुनुभयो, माथि प्लस हो कि माथि माइनस हो भनेर कन्फ्युज हुनुभयो क्या। तर कसरी याद गर्ने त? अब अब्जेक्टिभ क्वेसन भनेको यो फर्मुलाहरू भनेको रट्ने नै हो, रट्ने नै हो है। कुनै कन्सेप्ट बनाउने भन्दा पनि रट्ने नै हो। अब डेप्थ हेर्नु त, फाउन्डेसन खन्नुपर्छ, खन्नलाई त माइनस गर्नु पर्यो। माइनस गर्नु पर्नुको अर्थ के त? माथि चाहिँ माइनस छ, त्यही भएर सम्झिनु पर्यो कस थिटा साइन थिटा छ, फर्मुलामा चाहिँ P by W sine theta हो। हजुर, ए ओहो, होइन, अलिकति अलि तल, ठिक छ, ठिक छ, भयो। भर्खर स्टार्ट भयो है। भयो। हेर्नुहोस् है त, के त फाउन्डेसन खन्नलाई खाल्टो खन्नु पर्यो, खाल्टो खन्नलाई माइनस गर्नुपर्छ भनेर सम्झिने, यो याद गर्ने ट्रिक चाहिँ माइनस हुनुपर्छ, त्यही भएर साइन थिटाको फर्मुला हो, अनि माथि चाहिँ नेगेटिभ हुन्छ, माइनस गर्नुपर्छ, काट्नुपर्छ भनेर चाहिँ लेख्ने है। ल thank you. अब अर्को भनेको ऱ्याफ्टर म्याट फाउन्डेसन भनेर लेख्नु त, फिफ्थ टाइपमा, फिफ्थमा ऱ्याफ्टर अर म्याट फुटिङ अथवा फाउन्डेसन हेर्नु त, Concrete slab is provided over entire area of structure, area of structure. हेर्नु है, entire area of structure. मैले मेटाइदिएँ। अनि पी भनेको एलाउएबल कम्प्रेसिभ स्ट्रेन्थ नै हो है, लोड हुन सक्दैन है। हजुरको बुकहरूको सरहरू लेख्नु भएको नाम भनिदिनुहोस् न, सबिन सरहरू, हेमराज सरहरू हुनुहुन्छ है, धेरैजना हामी निम्समा पढाउने सबैको कम्बाइन्ड हो। Entire area of structure. Raft footing is provided when one soil is having low bearing capacity, low bearing capacity. अर्को चाहिँ chances of differential settlement भयो भने, chances of differential settlement. अर्को चाहिँ when individual footing covers more than 50% of total area. हेर्नु है त, यो तिनवटा पोइन्ट्स है। टङ्क प्रसाद ओझाको कस्तो छ त्यो मैले थाहा भएन है, टङ्क प्रसाद ओझाको। यो भनेको चाहिँ के त, concrete slab is provided over entire area of structure. म जत्रो बिल्डिङ बनाउँदैछु त्यसको इन्टायर एरियामा चाहिँ कङ्क्रिट स्ल्याब बनाएर चाहिँ मैले फाउन्डेसन प्रोभाइड गरेको छु भने त्यसलाई ऱ्याफ्ट अर म्याट फाउन्डेसन भन्छ। फिगर ऱ्याफ्ट फाउन्डेसन है। यहाँ हेर्नु त, सपोज यहाँ के भनेको छ, concrete slab is provided over entire area of structure. Entire area भनेको पुरै, इन्टायर भनेको पुरा एरियामा, पुरा क्षेत्रफलमा है, क्षेत्रफलमा, पुरा क्षेत्रफलमा चाहिँ हामी कङ्क्रिट स्ल्याब प्रोभाइड गर्छौँ भनेको। सपोज है, सपोज मेरो यो एरिया चाहिँ बिल्डिङको एरिया मलाई 1000 स्क्वायर फिटको बिल्डिङ बनाउनु पर्यो, 1000 स्क्वायर फुटको बिल्डिङ प्रोभाइड बनाउनु पर्यो भने चाहिँ म 1000 स्क्वायर फिटको ठुलो खाल्टो खन्छु अनि त्यो 1000 स्क्वायर फिटभरि नै कङ्क्रिट स्ल्याब बिछ्याउँछु भने त्यसलाई चाहिँ के भन्छ त, ऱ्याफ्ट अर म्याट फाउन्डेसन भन्छ। इन्टायर एरियामा चाहिँ पुरै कङ्क्रिट स्ल्याब बिछ्याउँछ भने त्यसलाई ऱ्याफ्ट अर म्याट फाउन्डेसन भन्छ। अनि हेर्नु त, यो 1 2 3 4 यो 12वटा कलम्सको चाहिँ एउटा सिङ्गल फुटिङ हुन्छ क्या। सबै 12वटा कलम्सको एउटा सिङ्गल फुटिङ भयो भने चाहिँ त्यसलाई ऱ्याफ्ट अर म्याट फाउन्डेसन भनिन्छ। कति बेला चाहिँ ऱ्याफ्ट फुटिङ प्रोभाइड गरिन्छ त, जब सोइल चाहिँ लो बियरिङ क्यापासिटी हुन्छ। लो बियरिङ क्यापासिटी एक्जाम्पल चाहिँ just suppose black cotton soil, low bearing capacity सोइलको example चाहिँ के हो त, ब्ल्याक कटन सोइल भयो भने हामीले ऱ्याफ्ट फुटिङ प्रोभाइड गर्नुपर्छ। रिइन्फोर्स हुन्छ है, एकदम रडहरू बिछ्याएर चाहिँ एउटा 1 देखि 1.5 मिटर डेप्थको चाहिँ कङ्क्रिट स्ल्याब बनाएर त्यसमा चाहिँ पिल्लरहरू ठड्याइन्छ है। अनि अर्को chances of differential settlement. Differential settlement भनेको के हो बुझ्नु पर्यो है। डिफ्रेन्सियल सेटलमेन्ट भनेको चाहिँ के हो त, डिफ्रेन्सियल सेटलमेन्ट भने सपोज यहाँ हेर्नु है, यो दुईटा फुटिङ छ अरे, यो दुईटा फुटिङ छ, एउटा फुटिङ चाहिँ धेरै धसियो, एउटा फुटिङ चाहिँ कम धसियो।
सपोज धसेर यहाँ पुग्यो यो फुटिङ चाहिँ, यो फुटिङ चाहिँ धसेर यहीँ बस्यो भने यो दुईटा धसेको बिचको चाहिँ जुन डिफ्रेन्स आउँछ हेर्नु त, यसलाई चाहिँ डिफ्रेन्सियल सेटलमेन्ट हुन्छ। एउटा कम धसिने अर्को धेरै धसिएर चाहिँ त्यो बिचमा जुन ग्याप आउँछ त्यसलाई के भन्छ त? डिफ्रेन्सियल सेटलमेन्ट भनिन्छ। अब हेर्नु, मेरो यो बिल्डिङ ऱ्याफ्ट फाउन्डेसन कतिखेर प्रोभाइड गरिन्छ त? यो बिल्डिङको एरिया 1000 स्क्वायर फिट छ भने म पुरै 1000 स्क्वायर फिटको चाहिँ खाल्टो खन्छु। 1000 स्क्वायर फिटको खाल्टो खनिसकेपछि है, 1000 स्क्वायर फिटको खाल्टो खनिसकेपछि चाहिँ के गर्छु त म? जालीहरू बिछ्याएर चाहिँ एउटा कङ्क्रिट स्ल्याब बनाउँछु र त्यो भित्र यो कलम्सहरू चाहिँ ठड्याउँछु भने त्यसलाई ऱ्याफ्ट फुटिङ भनिन्छ। अब individual footing covers more than 50% of total area भनेको छ। हेर्नु त, यो इन्डिभिजुअल फुटिङ भने हरेक, अब यो कलमको यो फुटिङ छ, यो कलमको अर्को फुटिङ, यसरी फुटिङ प्रोभाइड गरिन्छ नि त इन्डिभिजुअलमा होइन, छुट्टै छुट्टै खाल्टो। यो सबैको के त सम गर्दाखेरि चाहिँ 500 भन्दा बढी नाग्यो भने, 500 स्क्वायर फिटभन्दा 50% भने 1000को 50% भने 500 हो। सपोज यो सबैको गरेर चाहिँ 700 स्क्वायर फिट, 720 स्क्वायर फिट आयो अरे, 12वटाको 60 स्क्वायर फिटको दरले 720 आयो भने 720 प्रोभाइड गर्नुभन्दा त 1000 स्क्वायर पुरै इन्टायरमै ऱ्याफ्ट फाउन्डेसन प्रोभाइड गर्न सजिलो हुन्छ भनेर यो पनि बुझ्नु पर्यो, 50% अफ टोटल एरिया। एउटा क्वेसन हेरौँ है त, अझ मोर क्लियर हुन्छ, क्वेसन हेरौँ।